भुन्टी घर फर्किएपछि घरको माहौल निकै महत्त्वपूर्ण बन्छ। श्रेया र जेरी भुन्टीलाई घरमा बस्ने अधिकार नभएको भन्दै लगातार अपमान गर्छन्। उनीहरूले भुन्टी सम्पत्तिको लोभमा फर्किएको आरोप लगाउँछन्। तर भुन्टी पनि पहिले जस्तो चुप लागेर बस्ने अवस्थामा हुँदिन। उसले अब आफ्नो अधिकार लिएरै छोड्ने र आवश्यक परे डिभोर्स गरेर सम्पत्तिमा हिस्सा माग्ने कुरा स्पष्ट रूपमा बताउँछे। भुन्टी र श्रेया बीच निकै ठुलो भनाभन हुन्छ। श्रेयाले विदेशमा कमाएर बनाएको घर भन्दै घमण्ड गर्छे भने भुन्टीले श्रीमानको नाममा भएको सम्पत्तिमा श्रीमतीको पनि बराबर अधिकार हुने जवाफ दिन्छे। घरभरि तनाव बढ्दै जान्छ र सबैजना भुन्टीलाई घरबाट निकाल्ने योजना बनाउन थाल्छन्। उता भुपेन्द्र बिरामी भएर उठ्न नसक्ने अवस्थामा हुन्छ। पहिले उसको निकै सेवा गर्ने भुन्टी अहिले भने रिस र पीडाले कठोर बनेकी देखिन्छे। भुपेन्द्रले भुन्टीको माया सम्झिन्छ, तर भुन्टीले आफूलाई सबैले गलत बुझेको भन्दै अब कसैको लागि त्याग नगर्ने बताउँछे। दुवैबीच भावुक र रिक्त संवाद हुन्छ। अर्कोतर्फ भूमिकाको कथा पनि निकै दुखद देखिएका छन्। उसले घरमा भइरहेको अपमान र अत्याचार सहन नसकेर माइती भाग्न खोज्छ र घरका मानिसहरूले बाटोमै समातेर गहना र पैसा चोरेर भाग्न लागेको आरोप लगाउँछन्। भूमिका आफूले लगेको पैसा आफ्नो टिकाको भएको बताउँछे, तर कसैले उसको कुरा सुन्दैन। उसलाई जबरजस्ती घरमै राख्छिन् र काम गर्न दबाब दिन्छन्। मोहनले यानि कि भूमिकाको श्रीमानले पनि आफ्नै श्रीमतीलाई खुलेर साथ दिन सक्दैन। दिदी र परिवारको डरले ऊ कमजोर देखिन्छ। भूमिकाले आफूलाई अस्ट्रेलिया लैजाने नाममा झुक्काएको शङ्का व्यक्त गर्छे। घरमा झन झगडा बढ्दै जान्छ। उता भुन्टीले पनि अब आफूलाई हेप्नेहरूलाई जवाब दिने निर्णय गर्छे। श्रेया र जेरीले उसलाई डराउन खोजे पनि भुन्टी निर्धक्क भएर सामना गर्छे। उसले अब आफ्नो अधिकारको लागि लड्ने र सबैलाई वास्तविक देखाइदिने चेतावनी दिन्छे। अन्त्यमा सुकुमायाले पनि अब अन्याय सहेर नबस्ने र सबैको हिसाब बराबर गर्ने सङ्केत दिन्छे। यससँगै आगामी भागमा झन ठुलो सङ्घर्ष र बदला र पारिवारिक विवाद देखिने सङ्केत गरिएको छ। दर्शकवृन्द, तपाईहरूलाई पनि भुन्टी सिरियल रिभ्यू सम्बन्धी यानि कि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।